नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको विकली एनालिसिस यहाँहरू समक्ष पस्किन गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न सक्नुहुनेछ। यसै गरी यो मेरो लगानीको यो मेरो लगानीबाट चाहिँ मैले यो डेटा उद्धृत गरेको छु। कृपया यो डेटालाई सँगै लिएर हामी अगाडि बढौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो नेप्से इन्डेक्स 20 देखि 24 अप्रिलसम्मको रहेको छ गत साता र 27 देखि 30 अप्रिलको रहेको छ यो साता। यसरी हेर्छौँ भने नेप्से इन्डेक्समा चाहिँ देख्न सक्नुहुन्छ 2788 गत साता रहेको थियो भने 2738 मा आएको छ, भनेपछि 49.98 को गिरावट हामीले देख्न सक्छौँ। त्यसै गरी सेन्सिटिभ इन्डेक्समा पनि देख्न सक्नुहुन्छ 464.43 रहेको थियो, 3.64 को गिरावटै देख्यौँ। यसमा पनि 2 दशमलव फ्लट इन्डेक्समा पनि 2.81% को चाहिँ साता दिनमा यो साता र गत साताको कम्पेयर गर्छौँ भने गिरावट देख्यौँ 2.181 को। सेन्सिटिभ फ्लट इन्डेक्समा पनि 1.33% को चाहिँ गिरावट देख्छौँ, 0.84% को है, 0.582 अङ्कको चाहिँ यसमा पनि हामीले टर्नओभरमा पनि गिरावट देख्छौँ। त्यसै गरी अन्य गिरावट पनि हामीले चाहिँ यहाँ देख्न सकिन्छ। यो टोटल ट्रान्ज्याक्सनमा चाहिँ देख्न सक्नुहुन्छ लगभग 1,00,536 किता सेयरहरू टोटल ट्रान्ज्याक्सन भएको छ नि 1,04,198 भएको छ यो साता। त्यसै गरी 3,662 किताको लगभग बढेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी टोटल स्क्रिप्टमा पनि 347, जुन दुईवटा स्क्रिप्ट बढेको रहेछ। टोटल मार्केट क्यापिटलमा चाहिँ 47 खर्ब न रहेको थियो र 47 खर्ब नै 47 खर्ब 71 करोड, 47 खर्ब 56 अर्ब र 47 खर्ब 71 अर्ब रहेको हामीले देख्न सक्छौँ। यो पनि घटेकै अवस्था हामीले देख्न सक्छौँ। समग्रमा हेर्छौँ भने मार्केटको सेन्टिमेन्ट यसरी यहाँबाट बुझ्छौँ भने यति खास राम्रो अवस्था चाहिँ हामी अहिलेको अवस्थामा देख्न सक्दैनौँ। त्यसै गरी इन्डेक्सहरूमा पनि हेरौँ, यो साता गत साताको इन्डेक्सहरू यसरी हेर्छौँ भने गत साता र अहिलेको तुलना गर्छौँ भने यो देख्न सक्नुहुन्छ। दुबईको डेभलपमेन्ट इन्डेक्समा पनि 26.58 अङ्कको गिरावट, 12.5 ब्याङ्किङमा, म्युचुअल फन्डमा 0.20 अङ्कको गिरावट देख्छौँ र फाइनेन्स इन्डेक्समा पनि 23.32 अङ्कको गिरावट नै देख्छौँ भने माइक्रो फाइनेन्स इन्डेक्समा 50.24 अङ्कको गिरावटै रहेको छ। 142.41 को लाइफ इन्सुरेन्समा, 51.08 को ट्रेडिङ इन्डेक्समा र 150.86 को यो नन लाइफमा अनि अदर इन्डेक्समा चाहिँ 32.37 को र इन्भेस्टमेन्ट इन्डेक्समा 1.92 को र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ 278.35 अङ्कको गिरावट र होटल टुरिज्ममा 268.08 र हाइड्रो पावर इन्डेक्समा चाहिँ 150.25% को चाहिँ गिरावट देख्छौँ। समग्रमा हेर्छौँ भने 3.76% को गिरावट चाहिँ हाइड्रो पावरमै हामीले देख्छौँ। यो साता हाइड्रो पावरमा अत्याधिक मात्रामा गिरावट देखेका छौँ। हाइड्रो पावरको गिरावट साथसाथै हामीले के देख्न सक्छौँ भनेदेखि समग्र नेप्सेको कन्डिसन चाहिँ लगभग गिरावटमै निश्चित भएको हामीले देख्न सकिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको यो साता चाहिँ बजारको कन्डिसन यति खास राम्रो हामीले देख्न सकेनौँ है। त्यसै गरी टेक्निकल अवस्थातिर हेरौँ। टेक्निकल अवस्था साथै केही इन्डिकेटरहरू लगाएर पनि टेक्निकल हेरौँ, विकलीको अपडेट के कस्तो अवस्था छ। सबभन्दा पहिलो यो सपोर्ट र रेसिस्टेन्टको कुरा गरौँ। यो देख्न सक्नुहुन्छ यो सपोर्टबाट गएको थियो, यो रेसिस्टेन्ट बनायो अनि त्यसपछि यसलाई फेरि सपोर्ट बनाएको छ र अहिलेको रेसिस्टेन्ट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ 2764देखि लिएर लगभग 2790सम्मको चाहिँ एउटा रेसिस्टेन्ट रहेको थियो। यो रेसिस्टेन्टबाट तल आइसकेको अवस्था देखिन्छ। अबको सपोर्ट भनेको चाहिँ यसको कहाँसम्म 2649सम्मको रहेको छ। अब यो सपोर्टलाई चाहिँ ब्रेकडाउन गर्नु भएन। अब यो सपोर्टलाई अलरेडी ब्रेकडाउन गरिसकेको छ, तल आइसकेको छ यो सपोर्टभन्दा। र यो अबको सपोर्ट भनेको चाहिँ 2649देखि लिएर 2600 लगभग हाराहारी 2613सम्मको 2615सम्मको रहेको छ भन्ने कुरा हामी विकलीमा देख्न सक्छौँ है। अब यसरी हेर्दाखेरि चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ बजारको कन्डिसनलाई चाहिँ हामी यसरी मापन गर्नु पर्दा कस्तो कन्डिसन रहेको छ त भनेर बजारलाई हामी यसरी हेर्छौँ भने यति खास त्यस्तो राम्रो सेन्टिमेन्ट चाहिँ हामीले बजारमा देख्दैनौँ। भर्खरैको अवस्थामा यो देख्न सक्नुहुन्छ, यो यहाँबाट गिरावट देखेको छ। अब यो गिरावटलाई चाहिँ यहाँसम्म आयो भने भोलिको दिन यो एरियासम्म आयो भने चाहिँ र यो एरियाबाट चाहिँ बाउन्स ब्याक गऱ्यो भने ठिकै छ, किनकि यो ग्यापलाई भर्खरै फुलफिल गरेको छ विकलीमा पनि होइन, यो ग्यापलाई फुलफिल गरेको छ।
अब यो ग्यापलाई फुलफिल गरेर पनि अझै तल गयो भने यहीँबाट फर्क्यो भने बजार यो एरियाबाट, यही एरियाबाट, यो सपोर्टको एरिया माथिबाट फर्क्यो भने बजारले चाहिँ अब पुनः फेरि अब माथि जान्छ होला भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिले भर्खरैको अवस्थामा चाहिँ यो रेसिस्टेन्ट रहेको छ 2787 भनौँ 2790 को, यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ होइन रेसिस्टेन्टलाई, अनि बल्ल गएर माथि जाने चान्सेसहरू देखिन्छ। नत्र भए यसको चाहिँ के हुन्छ, अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने फुल्ली कम्प्लिटली साइडवेज नै हामीले बजारको देख्छौँ। तर ट्रेन्ड हेर्छौँ भने चाहिँ अझै पनि higher high higher low higher high higher low higher high र हायर लो बनाएको छ, तर हल्का ब्रेकआउट चाहिँ गरेको छ, यो ग्याप फिल गरेको छ। अब यो एरियाबाट माथि जान्छ भने हायर हाई हायर लोकै श्रृङ्खला रहन्छ र अबको कहाँबाट फर्किन्छ भन्ने कुरामा हामी भर पर्छौँ। अब यो एरिया देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गऱ्यो भने पनि भोलिका दिन हामीले के देख्न सक्छौँ भनेपछि यो एरियालाई चाहिँ यसले के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो, तब गएर हायर हाई बन्ने चान्सेसहरू देखिन्छ। यो एरियालाई ब्रेकआउट गरेर अनि यो एरियालाई यहीँबाट फर्क्यो भने चाहिँ यसले पनि हायर लो बनाउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामी नेगेटिभ सेन्टिमेन्टतिर नजाउँ। बजारको सेन्टिमेन्ट हेर्छौँ भने लगभग करेक्सनले एन्डिङतिर आइरहेको अवस्था चाहिँ हामी देख्छौँ। अब यो एरिया अन्तिम करेक्सन रहेको छ, योभन्दा तल गयो भने बजारको एरिया भनेको यहाँसम्म आउने चान्सेस देखिन्छ होइन। पहिला विगतका दिनहरूमा पनि यसरी आएको थियो। अब यसले चाहिँ यो एरियामा आयो भने चाहिँ पक्का पनि के देख्छौँ, यो एरियालाई ब्रेकआउट गरेर गयो भने हामीले चाहिँ यहाँ के देख्न सक्छौँ भनेपछि क्यारेक्टर जुन माथिको थियो अप ट्रेन्डको क्यारेक्टर थियो, अब चाहिँ डाउन ट्रेन्डमा आउँछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ अब बजारले चाहिँ यो एरिया यो मात्राबाट चाहिँ फर्किनुपर्ने आवश्यकता चाहिँ बढीभन्दा बढी देखिन्छ है। अब यो एरियाबाट फर्किन्छ कि के गर्छ भन्ने कुरा हो। यो एरियाबाट फर्केर गयो भने निश्चय पनि यसको टार्गेट 2881 हुनेछ। यहाँसम्म चाहिँ यो आउने चान्सेस छ। यसलाई ब्रेकआउट गरेर यहाँसम्म गयो भने, माथि गयो भने, बल्ल गयो भने यसले चाहिँ के गर्छ, फेरि एउटा हायर हाई कन्फर्म गर्छ, नत्र यसले चाहिँ यो एरियाबाट फर्क्यो भने लोयर लो बनाएर तल आउने चान्सेस देखिन्छ। तर मार्केटको अहिलेको अवस्था हेर्छौँ, सेन्टिमेन्ट हेर्छौँ भने सबै कुराहरू नेगेटिभ नै भएको छ। देख्न सक्नुहुन्छ इन्डेक्सहरू समग्रमा नेगेटिभ देख्यो गत साताबाट लिएर लगभग दुई साताको कुरा हामीले कम्पेयर गर्दाखेरि चाहिँ गत साता र यो साताभन्दा झन् घट्दै घट्दै गएको अवस्था देखिन्छ। भनेपछि बजारमा बुल र बियरको फाइटमा चाहिँ सरकार आफैमै बियर पक्षमा रहेको जस्तो देखिन्छ कि सरकार बुलको पक्षमा रहे भए यस्तो अवस्था हामी देख्थेनौँ। तर सरकारले चाहिँ अहिले के गरेको छ त, सरकार आफै बियरको पक्षमा बसेको कारणले गर्दाखेरि पनि बजारको चाहिँ यसरी चाहिँ सेन्टिमेन्ट बिग्रिँदै गरेको अवस्था रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा सरकारले चाहिँ बियरलाई छोडेर बुलकै पक्षमा चाहिँ रह्यो भने चाहिँ तब गएर केही राम्रो अवस्था सिर्जना हुन्थ्यो जस्तो लाग्छ। तर बियरकै पक्षमा अडान लिएर बस्यो भने सरकारले बजारको नतिजा चाहिँ अब यहाँसम्म आउनभन्दा कसैले रोक्न सक्दैन। तर यो सपोर्ट रहेको छ, यसलाई ब्रेकडाउन गर्ने बित्तिकै यहाँसम्म आउने चान्स देखिन्छ कि। त्यस कारणले गर्दा सरकारले के गर्नु पर्यो, बुलको पक्षमा रहेर काम गर्नु पर्यो। नियामक निकायहरूले पनि लगभग बुललाई प्रोत्साहन गर्नु पर्यो, न कि बियरहरूलाई। यहाँ चाहिँ बियरहरूलाई चाहिँ प्रोत्साहन गरेको देखिन्छ। त्यस कारणले गर्दा बियरहरूले चाहिँ के गरेको अवस्था देखिन्छ, बजारलाई चाहिँ तलतिर लग्दै गरेको अवस्था छ। अब यो एरियाबाट चाहिँ बुलको अति नै एरिया रहेको छ। अब यो देख्न सक्नुहुन्छ, अब यो एरियामा बुलले, यो एरियाबाट पनि बुलले चाहिँ एउटा आफ्नो सेन्टिमेन्टलाई अगाडि बढाउन सकेन भने बजार बियरमै जाने चान्सेसहरू देखिन्छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहन्छु। भने अर्को इन्डिकेटरहरूबाट पनि हेरेँ, केही इन्डिकेटरहरूबाट हेरौँ यसलाई। सबैभन्दा पहिलो त यो बोलिङ्गर ब्यान्डबाट हेरौँ। सबैभन्दा पहिलो यो बोलिङ्गर ब्यान्डबाट यसरी हेर्दाखेरि बोलिङ्गर ब्यान्डको देख्न सक्नुहुन्छ, ट्याक्क मिडिल ब्यान्ड टच गरेको अवस्था देखिन्छ। अब यो एरियाबाट तल आउनु भएन, बोलिङ्गर ब्यान्डको यो एरियाबाट चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि यो एरियाभन्दा तल आउनु भएन। अब विकली ब्रेकआउट गरे पनि अब भोलिको दिन यहाँबाट ग्रिन क्यान्डल स्टिक बनाएर माथि जानुपर्ने हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किन एकदम राम्रो सेन्टिमेन्टमा रहेको छ यो बियर र बुलको फाइटमा चाहिँ लगभग बुल बियर इक्वल भएको अवस्था देखिन्छ, साइडवेज जाँदै गरेको अवस्था। अब सरकारको पक्ष भनेको बियर पक्ष रहेको छ अहिलेको अवस्थामा, त्यस कारणले गर्दा अब यहाँभन्दा तल गयो भने फुल्ली हामीले कम्प्लिटली के बुझ्न सक्छौँ भनेपछि सरकार लगभग बियर सँगसँगै हिँडेको अवस्था चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि बियरलाई चाहिँ सपोर्ट गरेको जस्तो देखिन्छ सरकारले। अनि यो चाहिँ त्यस्ता खालको सपोर्ट आयो भने चाहिँ बजारले चाहिँ लगभग अगाडि बढ्न चाहिँ मुस्किलै हुनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसका लागि हामी लङ टर्म वेट गर्नुपर्छ। अब यस्तो बेलामा चाहिँ हाम्रो स्ट्राटेजी भनेको के रहन सक्छ त, लङ दीर्घकालीन हामीले चाहिँ रणनीति बनाएर हामीले चाहिँ राम्रो फन्डामेन्टल कम्पनीहरूमा चाहिँ छिर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो पिभोटबाट पनि हेरौँ हामी कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यो पिभोटबाट पनि, पिभोटबाट देख्न सक्नुहुन्छ एकदम राम्रो अवस्था छ। पिभोटभन्दा माथि सस्टेन छ अहिलेसम्म। जबसम्म यो पिभोटभन्दा माथि सस्टेन हुन्छ तबसम्म हामीलाई डर छैन। सरकार अहिले बियरकै पक्षमा भए तापनि यो पिभोटभन्दा मुनि गयो भने चाहिँ बियरको पक्षमा हुने त्यो बेला पनि बिआरकै पक्षमा रह्यो भने बजारको यात्रा चाहिँ तम तल जान्छ, माथि आउने चान्सेसहरू देख्दैन, किनकि यही तलतिर आउने चान्सेसहरू देखिन्छ। अब बजारको यात्रा माथि जानको लागि चाहिँ के गर्नु पर्यो त? सबभन्दा पहिलो त बजारले चाहिँ बुललाई चाहिँ सहयोग गर्नु पर्यो, बुलसँग मिल्नुपर्ने आवश्यकता देखिन्छ है सरकारको। त्यस कारणले गर्दा नै अहिलेको अवस्थामा चाहिँ मार्केटको सेन्टिमेन्ट हेर्छौँ भने नेगेटिभ बन्दै गरेको छ, तर पिभटबाट चाहिँ राम्रै अवस्था छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा। भनेपछि बजारले चाहिँ यहाँसम्मको यात्रा चाहिँ गर्छ जस्तो लाग्छ अहिलेको अवस्थामा। हेरौँ अब यहाँबाट चाहिँ के कस्तो प्रतिक्रिया जनाउँछ भन्ने कुरा हामी कुर्दै बसौँला है। त्यसै गरी अरू इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिलो यो आरएसआईबाट हेरौँ। सबभन्दा पहिलो आरएसआई कस्तो छ, यो विकको आरएसआई न्युट्रल जोनमै छ, बेरिस डाइभर्जन नै क्रिएट छ यसमा अझै पनि। यो देख्न सक्नुहुन्छ घटेको छ र यो पनि घटेको छ, राम्रो हो यो, त्यस्तो नराम्रो सङ्केत होइन। अब यहाँबाट यसले पनि फर्किने, यहाँबाट पनि फर्किने भयो भने दुइटैको दुवैको एउटा सेन्टिमेन्ट बस्न सक्ने सम्भावना देखिन्छ। एउटै एक लहर चाहिँ दुवैको एउटै लहर हुन्छ र त्यसले चाहिँ हामीलाई अझै थप केही ऊर्जा चाहिँ दिन सक्ने सम्भावना देखिन्छ है। त्यसै गरी आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। आरएसआई स्टोकेस्टिकबाट हामीले हेर्दाखेरि आरएसआई स्टोकेस्टिकबाट कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने अझै पनि बेरिस नै भ्यालिड गरेको अवस्था देखिन्छ। आरएसआई जबसम्म यो बुलिस भ्यालिड गर्दैन, यसले जबसम्म यो बुलिस क्रसओभर गर्दैन यहाँबाट, तबसम्म चाहिँ आरएसआईको चाहिँ अहिलेको अवस्थामा त्यति राम्रो अवस्था देख्दैन स्टोकेस्टिक। भनेपछि केही दिन चाहिँ हामीले चाहिँ अझै पनि पर्खिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ है। अझै एक महिना दुई महिना चाहिँ बजारको लागि चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ, किनकि बजारको यात्रामा चाहिँ हामीले विगतका दिनहरू पनि देखेको छौँ, ठ्याक्कै अगस्ततिर चाहिँ बजारले चाहिँ जुलाई अगस्ततिर चाहिँ बजारले चाहिँ एकदम राम्रो रियाक्ट गरेको देखिन्थ्यो। मलाई लाग्छ त्यही बेलामा चाहिँ रियाक्ट गर्छ जस्तो देखिन्छ है। यो यस्तो यस्तो कुराहरू बुझ्दाखेरि बजारको यात्रा चाहिँ अब त्यही जुन जुलाई अगस्ततिर चाहिँ बल्ल यसले चाहिँ एउटा धरपकड लिएला जस्तो देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ पूर्ण रूपमा चाहिँ साइडवेज जाँदै गरेको अवस्था चाहिँ बजारमा हामी देख्न सक्छौँ है। त्यस्तो राम्रो सेन्टिमेन्ट चाहिँ बजारमा क्रिएट भएको चाहिँ हामी देख्दैनौँ है। बजारले चाहिँ बुल समात्नका लागि चाहिँ बुलको पकड धरपकड गर्नका लागि चाहिँ हामीले चाहिँ केही दिन चाहिँ अझै कुर्नुपर्ने हुन्छ जस्तो देखिन्छ है अहिलेको अवस्थामा। अझै कुरा हामी गरौँ यो एमएससिडीबाट पनि। एमएससिडीबाट फुल्ली देख्न सक्नुहुन्छ यो अझै पनि बेरिस क्रसओभर गर्न गइरहेको छ। यो नराम्रो सङ्केत हो। सकेसम्म यहीँबाट ठ्याक्क जाँदाखेरि यहीँबाट टच भएर क्रस भइदिए राम्रो हुन्थ्यो। यिनी सबै यहाँबाट फर्क्यो भने बजारले अब यसले पनि यहाँबाट बुल क्रस गरेर माथि जाने सम्भावना बढीभन्दा बढी हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने विकलीमा चाहिँ केही दिन वेट गर्दै बेटर होला जस्तो लाग्छ। र यो चुकुलबाट हामी सबै सेक्टरको एनालिसिस पनि हेरौँ, विकली एनालिसिस हेरौँ। अब यो म्यानुफ्याक्चरको देख्न सक्छौँ अहिले ठ्याक्कै हायर हाई बनाएर रेसिस्टेन्स जोनमा रियाक्ट गरेको जस्तो देखिन्छ, साइडवेज जाँदै गरेको देखिन्छ। अब यसले चाहिँ कहाँसम्म आउँछ भन्ने कुरा हो, तर म्यानुफ्याक्चरमा चाहिँ हेर्छौँ भने राम्रै छ, त्यस्तो नराम्रो अवस्था छैन। ब्याङ्किङमा पनि, ब्याङ्किङ सेक्टरमा हेर्छौँ भने अहिले हायर हाई बनाएर फर्केको देखिन्छ। अब यहाँबाट फर्केन भने ब्याङ्किङ पनि यो तल झऱ्यो भने यसले पनि लोयर हाई बनाएर तलतिर जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो क्यारेक्टर एरियामा छ, क्यारेक्टर जोन चेन्ज जोनमा रहेको छ। यहाँभन्दा तल आयो भने चाहिँ यसको पनि क्यारेक्टर चेन्ज हुने सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाचै देखिन्छ। दीर्घकालीनका लागि चाहिँ राम्रो राम्रो थर्ड क्वार्टरमा राम्रो ल्याएका रिपोर्ट ल्याएका कम्पनीहरू हेर्दा बेटर होला जस्तो लाग्छ है। त्यसै गरी अब यो देख्न सक्नुहुन्छ नन लाइफको पनि त्यस्तै अवस्था छ, नराम्रो अवस्था छ। केही दिन वेट एन्ड वाचैमै बस्नुपर्छ नन लाइफमा। अहिले होटलको हेर्छौँ भने होटलको राम्रो छ, हायर हाई हायर लो बनाएर मजाले आउँदै गरेको अवस्था छ। फाइनेन्सको पनि कुरा गर्छौँ भने फाइनेन्सको साइडवेज जाँदै गरेको अवस्था छ। अब यो एरियालाई के गर्छ भन्ने कुरा यहाँ यो एरियामा के कस्तो रियाक्सन गर्छ भन्ने कुरामा पनि डिपेन्डेन्ट हुन्छ। अब यसलाई यहाँबाट रियाक्सन गरेर मजाले फर्क्यो भने चाहिँ फाइनेन्सको राम्रो अवस्था सिर्जना हुन्थ्यो, तर अझै अहिले चाहिँ केही दिन चाहिँ हामीले यसमा पनि वेट गर्नुपर्ने आवश्यकता देखिन्छ। लाइफ इन्सुरेन्सको पनि सेम सिचुएसन रहेको छ, यो एरियालाई ब्रेकडाउन गरेर तलतिर आइसकेको छ। अब को सपोर्ट भनेको यही अन्तिम सपोर्टमै आएको छ। यो सपोर्टबाट चाहिँ के गर्छ भन्ने कुरा, यो सपोर्टभन्दा तल भयो भने क्यारेक्टर चेन्ज हुने चान्सेसहरू देखिन्छ लाइफ इन्सुरेन्समा पनि। म्यानुफ्याक्चरमा पनि सेम कन्डिसन रहेको छ, साइडवेज नै देख्छौँ हामी यही एरियामा। अब यो एरियालाई सपोर्ट लिएर यहाँबाट फर्किन्छ कि के कस्तो गर्छ, यो एरियालाई पनि ब्रेकडाउन गऱ्यो भने यसको पनि लगभग तलतिर क्यारेक्टर चेन्ज हुने देख्न सक्छौँ। हाइड्रो पावरको पनि हेर्छौँ भने हाइड्रो पावरको राम्रो छ, हायर हाई हायर लो बनाएरै माथि जाँदै गरेको थियो, एकदम राम्रो थियो। तर यो एरियामा चाहिँ अब कस्तो रियाक्सन गर्छ भनेपछि अब सोमबारको बजारले चाहिँ हामीलाई जनाउन सक्छ, बताउँछ कि अब बजार चाहिँ हाइड्रो पावरको पनि सेक्टरहरू के कस्तो गर्छ भन्ने कुरा। अब यही एरियाभन्दा माथिबाट फर्केर गयो भने फेरि हायर हाई बनाउन सक्छ, नत्र भए बजार चाहिँ तलतिरै जाने, थप तलतिर जाने सम्भावना देखिन्छ। इन्भेस्टमेन्टको पनि हेर्छौँ भने अब डेटा अनुसारले चाहिँ यसरी इन्भेस्टमेन्ट गर्छ भने यो एरियालाई ब्रेकआउट गरेर तलतिर आएको छ। यो ट्रेन्ड लाइन यहाँबाट हामी तान्यो भने ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको जस्तो देखिन्छ। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको सेन्टिमेन्ट हामी हेर्छौँ भने यसमा पनि यति राम्रो सेन्टिमेन्ट हामी देख्दैनौँ है। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यति राम्रो सेन्टिमेन्ट चाहिँ छैन, तैपनि यो ट्रेन्ड लाइन तलको ट्रेन्ड लाइनलाई चाहिँ अझै पनि हामी देख्छौँ भने सबल नै रहेको छ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्टै गरेको छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ तबसम्म चाहिँ हामी नआत्तिनु पर्ने हुन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि यसको पनि यात्रा तलतिरकै हुन सक्ने सम्भावना देखिन्छ है। म्युचुअल फन्डमा पनि अझै राम्रो चान्स छ म्युचुअल फन्डको। अब यो एरियालाई के कस्तो गर्छ, 2.20 चाहिँ ब्रेकआउट गर्छ कि ब्रेकडाउन गर्छ भन्ने कुरामा हामी हेर्नुपर्ने हुन्छ। ट्रेडिङमा त अब मैले पहिल्यै भनेको थिएँ, जब बजार पुरै समग्रमा सबै इन्डेक्सहरू घट्छ ट्रेडिङ बढ्छ भनेको थिएँ, त्यस्तै भइरहेको अवस्था देखिन्छ। र यसको पनि हाई बनाएर टावर बनाएर तलतिर आउँदै गरेको अवस्था देखिन्छ। र अदर्सको चाहिँ हेर्छौँ भने अदर्सको पनि सेम कन्डिसन देख्छौँ, पुरै ब्रेकडाउन गरेको छ। अदर्सको त्यति राम्रो कन्डिसन छैन। अब यो एरियामा कस्तो रियाक्सन गर्छ भन्ने कुरा। तर यहाँ चाहिँ अब यसरी हेर्छौँ भने समग्रमा पुरै नेप्सेकै कन्डिसन हेर्छौँ भने चाहिँ अब चाहिँ यसले चाहिँ लगभग करेक्सन सिद्धिन सिद्धिन आँटेको जस्तै देखिन्छ। अब यो एरियाबाट चाहिँ निश्चय पनि 2677बाट चाहिँ पक्का पनि फर्किन्छ जस्तो देखिन्छ। अब यो एरियाबाट फर्क्यो भने चाहिँ एउटा राम्रो रेली आउने चान्सेसहरू देखिन्छ। नत्र भए बजारको यात्रा भनेको चाहिँ सरकार बियर पक्ष गएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। जबसम्म सरकारले चाहिँ बुललाई सपोर्ट गर्दैन, बुलमाथि जाँदैन, तबसम्म चाहिँ बजार बढ्ने शङ्का चाहिँ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र बजार बढ्नका निमित्त अर्थमन्त्रीबाट चाहिँ केही राम्रा एडभाइसहरूका कुराहरू आइदियो भने बजारले पुनः एउटा राम्रो फड्को मार्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विकली एनालिसिसलाई।